नमस्कार साथीहरू, सदाझैँ सेयर मार्केटसँग रिलेटेड अपडेटहरू लिएर आउने क्रममा आज पनि उपस्थित भइसकेको छु। अब यो आजको भिडियोमा चाहिँ अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेका यी आठवटा कम्पनीहरू Mabilung energy limited, Dharamkhola hydro energy limited, Sagar distillery limited, Bungal hydro limited, Swastik लघुवित्त वित्तीय संस्था लिमिटेड, त्यसैगरी Bandipur cable car and tourism limited, त्यसैगरी झापा इनर्जी लिमिटेड र यो श्रीनगर एग्रिटेक इन्डस्ट्रिज लिमिटेड। यी आठवटा कम्पनीको सेयरहरू आज मङ्सिरको 22 गते सेकेन्डरी मार्केटमा कारोबार हुँदा यी कम्पनीहरूको सेयर मूल्य आज कति पुग्यो, आज कति किता कारोबार भयो, आजको मितिसम्म आइपुग्दा कतिौँ दिन कारोबार भयो र अहिलेसम्म टोटल कति किता कारोबार भयो, यी सम्पूर्ण कुराहरूको बारेमा यहाँनिर जानकारी दिन गइरहेको छु। भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्नुहोला। र साथीहरू, यदि तपाईँहरू पनि यस्तै यो आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईँहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। र साथीहरू, आउनुहोस् अब ढिला नगरी यो आजको टपिकतर्फ लागिहालौँ। साथीहरू, अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेका सेयरहरूमध्ये यो माबिलुङ इनर्जी लिमिटेडको सेयर पनि कारोबार भइरहेको छ। यो सेयर आज मङ्सिरको 22 गते कारोबार हुँदा यसको मूल्य 0.69% बढेको छ। त्यो भनेको 5 रुपैयाँले बढेको हो। आज यसको मूल्य 725 रुपैयाँ पुगेको छ भने आज 22 गते कारोबार हुँदा 33,327 किता कारोबार भएको छ। आजको मितिसम्म आइपुग्दा यो 24औं दिन कारोबार भएको छ। 24 दिनसम्म कारोबार हुँदा अहिलेसम्म 12,30,132 किता सेयर कारोबार भइसकेको छ। र यसरी चाहिँ यो अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको माबिलुङ इनर्जी लिमिटेडको सेयर मूल्य आज 5 रुपैयाँले बढेको छ। आज यसको मूल्य 725 रुपैयाँ कायम भएको छ। आजको मितिमा 33,327 किता कारोबार भयो भने आजसम्म आइपुग्दा 24 दिन कारोबार भयो। 24 दिनसम्म कारोबार हुँदा 12,30,132 किता सेयर कारोबार भएको छ। त्यसैगरी अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको अर्को कम्पनी भनेको धरमखोला हाइड्रो इनर्जी लिमिटेड पनि हो। यो सेयर आज मङ्सिरको 22 गते कारोबार हुँदा यसको मूल्य 0.34% घटेको छ। त्यो भनेको 2 रुपैयाँले यसको मूल्य आज घटेको छ। यसको मूल्य आज 588 रुपैयाँ कायम भएको छ भने आज यो सेयर 53,313 किता कारोबार भएको छ। आजको मितिसम्म आइपुग्दा यो 22औं दिन कारोबार भएको छ। 22 दिनसम्म कारोबार हुँदा अहिलेसम्म 9,89,104 किता सेयर कारोबार भएको छ। र यसरी चाहिँ अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको यो धरमखोला हाइड्रो इनर्जी लिमिटेडको सेयर मूल्य आज 2 रुपैयाँले घटेको छ। आज यसको मूल्य 588 रुपैयाँ कायम भएको छ भने आज 53,313 किता कारोबार भयो। आजको मितिसम्म आइपुग्दा 22औं दिन कारोबार भयो। 22 दिनसम्म कारोबार हुँदा अहिलेसम्म 9,89,104 किता सेयर कारोबार भएको छ। त्यसैगरी अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको अर्को कम्पनी भनेको सागर डिस्टिलरी लिमिटेड पनि हो। यसको मूल्य आज 0.71% बढेको छ। त्यो भनेको 12 रुपैयाँ 90 पैसाले बढेको हो। आज यसको मूल्य 1830 रुपैयाँ कायम भएको छ भने आज 22 गते कारोबार हुँदा यो सेयर 1,34,790 किता कारोबार भएको छ। यो सेयर चाहिँ आजको मितिसम्म आइपुग्दा 21औं दिन कारोबार भएको छ। 21 दिनसम्म कारोबार हुँदा अहिलेसम्म 3,93,629 किता सेयर कारोबार भएको छ। र यसरी चाहिँ अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको यो सागर डिस्टिलरी लिमिटेडको सेयर मूल्य आज 12 रुपैयाँ 90 पैसाले बढेको छ। आज यसको मूल्य 1830 रुपैयाँ पुगेको छ भने आज 1,34,790 किता कारोबार भयो। आजको मितिसम्म आइपुग्दा 21औं दिन कारोबार भएको छ। 21 दिनसम्म कारोबार हुँदा अहिलेसम्म 3,93,629 किता सेयर कारोबार भएको छ। र यसरी चाहिँ यो सागर डिस्टिलरी लिमिटेडको सेयर मूल्य आज 1830 रुपैयाँ पुगेको छ। आज 1,34,790 किता सेयर कारोबार भएको छ। त्यसैगरी अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको अर्को सेयर भनेको बुङ्गल हाइड्रो लिमिटेड पनि हो। यो सेयर आज 22 गते कारोबार हुँदा यसको मूल्य 0.33% घटेको छ। त्यो भनेको यसको मूल्य 2 रुपैयाँले घटेको हो। आज यसको मूल्य 600 रुपैयाँ कायम भएको छ भने यो सेयर आज 52,207 किता कारोबार भएको छ। यो सेयर आजको मितिसम्म आइपुग्दा 20औं दिन कारोबार भएको छ। 20 दिनसम्म कारोबार हुँदा अहिलेसम्म 6,68,361 किता सेयर कारोबार भएको छ। र यसरी चाहिँ अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको यो बुङ्गल हाइड्रो लिमिटेडको सेयर मूल्य आज 2 रुपैयाँले घटेको छ। यो सेयरको मूल्य आज 600 रुपैयाँ कायम भएको छ भने आज 52,207 किता कारोबार भयो। आजको मितिसम्म आइपुग्दा 20औं दिन कारोबार भएको छ। 20 दिनसम्म कारोबार हुँदा अहिलेसम्म 6,68,361 किता सेयर कारोबार भएको छ।
त्यसैगरी अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको अर्को कम्पनी भनेको स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेड पनि हो। यो सेयर आज मङ्सिरको 22 गते कारोबार हुँदा यसको मूल्य 9.99% बढेको छ। त्यो भनेको 131 रुपैयाँ 30 पैसाले यसको मूल्य बढेको हो। आज यसको मूल्य 1445 रुपैयाँ पुगेको छ भने आज 22 गते कारोबार हुँदा यो सेयर जम्मा 150 किता मात्रै कारोबार भएको छ। यो सेयर आजसम्म आइपुग्दा 19औं दिन कारोबार भएको छ। 19 दिनसम्म कारोबार हुँदा अहिलेसम्म 1330 किता मात्रै सेयर कारोबार भएको छ। र यसरी चाहिँ अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको यो स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेडको सेयर मूल्य आज 131 रुपैयाँ 30 पैसाले बढेको छ। आज यसको मूल्य 1445 रुपैयाँ पुगेको छ भने आज 150 किता कारोबार भयो। आजको मितिसम्म आइपुग्दा 19औं दिन कारोबार भएको छ। 19 दिनसम्म कारोबार हुँदा अहिलेसम्म 1330 किता मात्रै सेयर कारोबार भएको छ। त्यसैगरी अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको अर्को सेयर भनेको Bandipur cable car and tourism limited पनि हो। यो सेयर आज मङ्सिरको 22 गते कारोबार हुँदा यसको मूल्य 0.57% घटेको छ। त्यो भनेको यसको मूल्य आज 4 रुपैयाँ 50 पैसाले घटेको हो। आज यसको मूल्य 782 रुपैयाँ 50 पैसा कायम भएको छ भने आज यो सेयर 79,926 किता कारोबार भएको छ। यो सेयर आजको मितिसम्म आइपुग्दा 19औं दिन कारोबार भएको छ। 19 दिनसम्म कारोबार हुँदा आजसम्म 17,80,901 किता सेयर कारोबार भइसकेको छ। र यसरी चाहिँ अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको यो Bandipur cable car and tourism लिमिटेडको share मूल्य आज 4 रुपैयाँ 50 पैसाले घटेको छ। आज यसको मूल्य 782 रुपैयाँ 50 पैसा कायम भएको छ भने आज 79,926 किता कारोबार भयो। आजको मितिसम्म आइपुग्दा 19औं दिन कारोबार भयो। 19 दिनसम्म कारोबार हुँदा अहिलेसम्म 17,80,901 किता सेयर कारोबार भएको छ। त्यसैगरी अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको अर्को कम्पनी भनेको झापा इनर्जी लिमिटेड पनि हो। यो सेयर आज मङ्सिरको 22 गते कारोबार हुँदा यसको मूल्य 9.99% बढेको छ। त्यो भनेको 118 रुपैयाँले यसको मूल्य बढेको हो। आज यसको मूल्य 1298 रुपैयाँ 90 पैसा कायम भएको छ भने आज यो 70,662 किता सेयर कारोबार भएको छ। यो सेयर चाहिँ आजको मितिसम्म आइपुग्दा 16औं दिन कारोबार भएको छ। 16 दिनसम्म कारोबार हुँदा अहिलेसम्म 83,042 किता सेयर कारोबार भएको छ। र यसरी चाहिँ अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको यो झापा इनर्जी लिमिटेडको सेयर मूल्य आज 118 रुपैयाँले बढेको छ। आज यो सेयरको मूल्य 1298 रुपैयाँ 90 पैसा पुगेको छ भने आज यो सेयर 70,662 किता कारोबार भयो। आजको मितिसम्म आइपुग्दा 16औं दिन कारोबार भयो। 16 दिनसम्म कारोबार हुँदा अहिलेसम्म 83,042 किता सेयर कारोबार भएको छ। त्यसैगरी अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको अर्को कम्पनी भनेको श्रीनगर एग्रिटेक इन्डस्ट्रिज लिमिटेड पनि हो। यो सेयर आज मङ्सिरको 22 गते कारोबार हुँदा यसको मूल्य 9.99% बढेको छ। त्यो भनेको 71 रुपैयाँले यसको मूल्य बढेको हो। यसको मूल्य आज 781 रुपैयाँ 70 पैसा कायम भएको छ भने यो सेयर आज 22 गते कारोबार हुँदा 6050 किता कारोबार भएको छ। आजको मितिसम्म आइपुग्दा यो 11औं दिन कारोबार भएको छ। 11 दिनसम्म कारोबार हुँदा अहिलेसम्म 13,060 किता सेयर कारोबार भएको छ। र यसरी चाहिँ अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको यो श्रीनगर एग्रिटेक इन्डस्ट्रिज लिमिटेडको सेयर मूल्य आज 71 रुपैयाँले बढेको छ। आज यसको मूल्य 781 रुपैयाँ 70 पैसा कायम भएको छ भने आज यो सेयर 6050 किता कारोबार भयो। आजको मितिसम्म आइपुग्दा 11औं दिन कारोबार भएको छ। 11 दिनसम्म कारोबार हुँदा अहिलेसम्म 13,060 किता सेयर कारोबार भएको छ। र साथीहरू, यस्तो किसिमबाट चाहिँ आजको यो भिडियोमा अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेका यी 8वटा कम्पनीहरूको आजको अपडेट के छ यहाँनिर जानकारी गराएँ। यदि तपाईँहरू पनि यस्तै यो आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईँहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको लागि यति नै। हस्त धन्यवाद।